विजय भवको शुभकामना।
Thank you, धन्यवाद, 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 धन्यवाद।
जित्नुपर्छ तपाईँले। हाम्रो जुन चाहिँ जातिको अस्तित्वमा जुन चाहिँ खडेरी पर्नु लागेको छ त्यसलाई बचाउनुपर्छ, क्षेत्रीयतावाद बाँच्नुपर्छ।
एकदम एकदम
भाजपाले अत्याचार भन्दा अत्याचार गरिसकेको छ, त्यसकारण मैले पनि क्रान्ति गरेको छु। आशा छ तपाईँले यो कुरोलाई बुझ्नुहुनेछ अनि हाम्रो क्षेत्रीयतावाद बाँच्नेछ।
एकदम एकदम तपाईँ जस्तो सचेत मान्छे अगाडि आउनुपर्छ नि, राम्रो खुसी लाग्यो।
हवस्
हामी पनि त यङ, तर तपाईँहरूले अब थाम्नुपर्छ। अब तपाईँलाई त मैले बेसी कुरा भन्नु पर्दैन, उहाँ राजनीतिमा त अब हामी देख्छौँ एकदम स्पष्टवादी मान्छे, स्पष्टवादी भन्छ।
हजुर, हाम्रो बिसन लोहार,
ए
हामी साथमा छौँ तपाईँको।
ल, thank you.
यहाँ हाम्रो विनोद भण्डारी दाजु, यहाँ दिदी हेमा दियाली, हाम्रो काकी, मेरो श्रीमती।
ए हजुर हजुर हजुर, हामी अब हिँड्ने, ढिलो पनि भयो कि पानी।
हजुर सर, एक पानी, एक गिलास पानी। तपाईँलाई मिडियालाई पनि स्वागत, सरलाई पनि घतराज गुन्जामा स्वागत छ है। हाम्रो टिमको तर्फबाट हामी खुसी छौँ कि हामीले एउटा सही डिसिसन लिएको छौँ, समय सापेक्षिक डिसिसन। धेरै साल भयो हामी लोलोपोतामा भुलिएको र अमर सर जस्तो एउटा योग्य व्यक्ति पाएको छौँ। मैले अहिले मात्रै भनेको होइन, जब सरले प्रथमपल्ट त्यो आवाज उठेको थियो कि सर नै उठ्नुहुन्छ भन्ने एउटा थियो, त्यति बेलादेखि नै मलाई खुसी लागेको थियो कि एउटा योग्य व्यक्ति दार्जिलिङ डिस्ट्रिक्टकै लेभलमा एउटा योग्य व्यक्ति भएको हुनाले गर्दाखेरि त्यति बेलादेखि मैले सरलाई एउटा छनक दिएकै थिएँ मैले। र पछि उहाँको कन्फर्मेसन भएपछि अनि यहाँ क्यान्डिडेट पनि हेर्नु सबैभन्दा एबल अनि सबैभन्दा राम्रो सहृदय व्यक्ति मैले पहिलासम्म जान्दैछु। अनि उहाँले जितेर गएपछि अवश्य नै हाम्रो समस्याहरू जो छ उठाउन सक्ने क्षमता, विधानसभामा के के उठ्छ त्यो कुरोहरू, जो विधानसभामा नउठ्ने कुरोहरूलाई हावा पिटेर हुँदैन हामीले, होइन, पहिला धेरै ढाँटेको छ, जो उठ्ने कुरोहरू छ उहाँले समाधान गर्नुहुनेछ भन्ने आशा छ अनि हामी उहाँलाई विजयी गराउँछौँ भन्ने हामी सङ्कल्प छ।
अच्छा, तपाईँ त सुभाषवादमा है यसो विश्वास गर्ने मान्छे हो, तपाईँ त हरदम सुभाषवादको कुरा गर्नुहुन्छ। यता फेरि आफ्नो जेएनएलएफ पार्टी छोडेर यता भागोक्रमलाई सकाउनु पर्ने स्थिति चाहिँ कसरी आयो दाजु?
सुभाषवादको अर्थ के हो भन्नुहोस् त पहिला। अहिले पनि म सुभाषवाद हो, म पछि पनि सुभाषवादै रहन्छु। म सुभाषवादबाट कहिले पनि मेरो परिवर्तन हुँदैन। सुभाषवादको अर्थ के हो? सुभाषवादको अर्थ त हामीले आफूले आफूलाई माया गर्नु होइन र, यो पहाडलाई माया गर्नु, यो पहाडलाई क्षेत्रीयता बचाउनु पो सुभाषवाद हो त। सुभाषवादको अर्थ त भाजपालाई 18 साल चलाउँदाखेरि पनि केही नगर्ने, खालि बारम्बार भोट दिएको दिएकै दिएको दिएकै दिएको दिएकै राजु विष्ट र भाजपाको पैताला चाट्नु त सुभाषवाद होइन नि त। अनि मेरो पार्टीले जिएनएलएफले मैले भन्दाखेरि पनि नमान्ने, नटेर्ने, बार बार त्यही गल्ती हर विधानसभा चुनावमा, हर लोकसभा चुनावमा त्यही गल्ती गर्छ भने म त विद्रोह गर्छु। किन म त सुभाष घिसिङको खाँटी चेला हो, म त आपासँग राजनीति गर्नु सिकेको हो, म अहिलेको नेतृत्वहरूसँग राजनीति गर्नु सिकेको होइन।
र
मेरो आवाज सत्य छ, म सत्य बोल्नु कहीँ पनि डराउँदिनँ।
एकपट्टि सङ्गठन छ तपाईँहरूको आफ्नो है, अनि सङ्गठनको एउटा आचार संहिता रहन्छ र आज तपाईँ त्यो सङ्गठनदेखि बाहिर हेरेर जो तपाईँको सङ्गठनले बिजेपीसँग गठबन्धन गरिरहेछ, तर यता तपाईँ फेरि जुन अमर लामा सरलाई एउटा तपाईँको समर्थन जनाउनु भइरहेका छ र यसमा तपाईँको साङ्गठनिक रूपमा तपाईँलाई केही त्यस्तो हुन्छ अब के अरे केही सोकस नोटिसहरू भयो सङ्गठनबाट के त्यस्तो उयोहरू भइरहेछ कि या छैन त्यस्तो?
हजुर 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 हजुर, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। जब गर्छ भने त्यसको म उत्तर एकदम सही रूपमा दिनेछु, होइन।
हजुर।
पार्टीले के सुभाष घिसिङले जन्माएको पार्टी खालि झुक्नुको लागि हो? आज हामीले, म त भन्छु, राजु विष्ट गोर्खा जातिको लागि अभिशापै भएर आएको थियो। 2019मा जब राजु विष्ट दार्जिलिङमा पैताला टेक्यो, त्योभन्दा अगाडिको जिएनएलएफ हेर्नुहोस् तपाईँहरूले। हामी अहिलेदेखि खटेको होइनौँ, जिएनएलएफलाई यत्रो लेभलमा पुर्याउने हामी पनि हौँ। त्यो लेभलको जिएनएलएफ 19देखि बिस्तारै घट्दै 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 गएर आज यस्तो अवस्थामा आयो कि 2021मा जुन मोहन घिसिङज्यूलाई होम मिनिस्टरले दिल्ली बोलाएर वार्ता गरेर क्यान्डिडेट यो दिन्छु भन्दाखेरि तर्क हुने अवस्थामा त्यो लेभलमा जाने मोहन घिसिङ र गोरा मोमो पार्टी आज सिर्फ 5 सालमा 2026मा त्यही होम मिनिस्टर, त्यही बीजेपी पार्टी, त्यही सांसद राजु विष्टले उहाँलाई सोध्नेसम्म पनि जरुरत सम्झेन। क्यान्डिडेट कसलाई दिउँ भनेर अलग्गै कुरो, त्यो सोध्नै सम्झेन, मेनिफेस्टो गर्दा पनि सोचेन, क्यान्डिडेटको नोमिनेसन गर्दा पनि सोधेन। अन्तमा एउटा नौटङ्की चल्यो कि भाजपा अध्यक्षको चिठी भन्ने कुरो नौटङ्की चलाएर फेरि गर्ने, त्यस्तो हामी मान्दैनौँ नि त। हामीलाई पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने मेरो आप्पाले, सबैको आप्पाले सिकाएर जानुभएको छ। सत्यमा बोल्नुपर्छ, पार्टी विरोधी बोलेको होइन यो। पार्टीले जुन गलत सिद्धान्तमा पार्टी कुदै जाँदैछ नि त, एउटा समूह जाँदैछ भने त एउटा क्रान्ति गर्दैछु म।
बुझ्नेले बुझिरहेको छ, जनताले क्याडरले बुझिरहेको छ, नेतृत्वले नबुझेको त अब किन बुझ्दैन उनीहरू जानुहोस्। त्यसकारण मलाई सोकज गर्दा पनि कुनै आपत्ति छैन, सोकज गर्छ भने त्यसको म सठिक जवाब समयमै दिन्छु।
अच्छा दाजु, एकापट्टि वन्दना राई पनि उठिरहेको छ है इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट, अर्कोपट्टि भाजपाका सोनाम लामा पनि उठिरहेको छ, तर तपाईँले भागोप्रमका अमर लामालाई नै चाहिँ किन सपोर्ट गर्नुहुँदैछ?
हजुर हजुर, हेर्नुहोस्, सोनाम लामा भाइसँग मेरो राम्रो सम्बन्ध छ, मेरो घरमा दुई तीनपल्ट पहिला पनि आउनुभएको, एकदम राम्रो मान्छे हो। तर राम्रो मान्छे नराम्रो पार्टीमा भइदियो नि त, होइन र? मान्छे त राम्रो हो नि, तर पार्टी नराम्रो भइदियो नि त। सोनाम लामाले जितेर गयो भने उसलाई पिन्चडाको सुगा जस्तो बनाइ त चल्नु दिँदैन। यस्तो यस्तो किङ किङ चाहिँ देख्नुभएको छ राजु विष्टलाई, उसलाई खालि ऊ उठ्दा उठ्ने बस्दा बस्ने खालको क्यान्डिडेट चाहिन्छ उसलाई। सोनाम लामा बीजेपीलाई म समर्थन गर्दै गर्दिनँ, मैले राजु विष्टदेखि नै विरोध गरेको टेनवरदेखि, सेकेन्ड टेनवरदेखि। अर्को रह्यो वन्दना राई बहिनी। वन्दना राई बहिनी उनी आफै सेल्फ सेन्टर्ड छ कतिवटा कुरोमा, उनी इनकेस जितेर गयो भने पनि अझ एडवर्ड कुरो पनि सुन्दैन पछि गएर। हेर्नुहोस् है, मैले जानेको वन्दना राई बहिनीलाई धेरै पहिलादेखि जान्दछु म, रेस्पेक्ट गर्छु, हाम्रो सम्बन्ध सुमधुर छ। मेरो आजकै 24को लोकसभा चुनावमा आजकै डेटमा वन्दना बहिनीलाई म यहाँ खोला लाएर उयो गरेको थिएँ, उठेको थिएँ, तर पछि वन्दना राई बहिनी हारे, त्यसको पछि सम्बन्ध पनि अब उहाँले नै कस्तो कस्तो भनेर हामीलाई गयो होइन। अनि फेरि अर्को कुरो के हो भने नि, वन्दना राईलाई बहिनीलाई अनि आइजिजिएफलाई सघाउनुको लागि एउटा धरातल चाहिन्छ। उनीहरूको के हो खास चाहिँ, के हो पार्टीको सिद्धान्त? मैले बार बार यही सोध्दैछु, उहाँहरूको सिद्धान्त के हो? आइडियोलोजी क्लियर हुनु पऱ्यो नि त पार्टीको, कि म यस्तो हो, हाम्रो पार्टी यस्तो हो भनेर क्लियर हुनुपर्छ नि, तब पो जनता उसँग जोडिन्छ त। क्षेत्रीय पार्टी त हो नि, तर क्षेत्रीय पार्टीको आइडियोलोजी ठिक छैन। घरि उनले पहिला छैटौँ अनुसूचीको मुद्दा भने, घरि घरि नर्थ इस्टको भन्छ, घरि के भन्छ, घरि के भन्छ। अझै दाजु राम्रो मान्छे हो, राम्रो सम्बन्ध छ, तर आइडियोलोजी क्लियर छैन। अब अस्ति गएर हिजो गएर कालिम्पोङमा भन्यो सत्तामा जुन पार्टी आउँछ उहीसँग मिलेर काम गर्छु भन्छ फेरि। अन्त सत्तामा त योपालि टिएमसी आउँछै आउँछ, यसमा त कसैको डाउटै छैन, यति छिटो टिएमसी ढल्नेवाला छैन। That mean Mamata Banerjee नै चिफ मिनिस्टर हुन्छ। अब दाजुलाई उहाँलाई जिताएर पठाएर उहाँ सम्बन्ध जोड्नु भनेर त पहिलादेखि सम्बन्ध जोडिएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जिताएर पठायो भने पो हाम्रो सम्बन्ध राम्रो पो हुन्छ। अनि अझै यहाँ जतिपल्ट काम गर्नु पनि सजिलो पर्ने छ होइन, जितेर सम्बन्ध जोड्नु र पहिलादेखि बनिएको सम्बन्ध त अलग अलग हो, र उहाँहरूलाई पनि शुभकामना छ। तर म मेरो टिम आन्तरिक हृदयबाट नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अमर सरलाई नै समर्थन गर्छु, यो हाम्रो डिसिसन हो।
यो त अहिले तपाईँको चुनावसम्मको एउटा कुरा भयो, भनेपछि चुनाव पछाडि तपाईँको राजनीतिक यात्राले चाहिँ कतातिर मोड लिन्छ?
हजुर हजुर, त्यो समयले बताउनेछ, समयले बताउनु, अहिले भन्नु सकिँदैन। एउटा कुरो भन्नु सकिन्छ, जहाँ सम्मान हुँदैन त्यहाँ ज्यादा दिन बस्नु पनि सकिँदैन, होइन र? आज हेर्नुहोस्, नेपालीबाट त्यत्रो मात्रामा गयो, अस्ति पेमु दिदी जानुभयो, उहाँ पनि म जस्तै खाँटी सुभाषवादी लेडी हो एउटा। प्रदीप दाजु सानो मान्छे होइन, तराईको बुवा भन्ने मान्छे, हामीले बुवा भन्छ, जिएनएलएफको चाहिँ बुवा हो त्यो व्यक्ति, जसले 2007मा जिएनएलएफहरू बचाएर राख्नेहरू उनीहरू पेमु दिदी, प्रदीप दाजु, यहाँ राजेन्द्र मुखिया दाजु मान्छु म, अब म खुद सोच्छु उहाँले छ, हाम्रो टिम त्यही हो टिम। साथमा पहाडमा जिएनएलएफ शून्य हुँदा जिएनएलएफलाई बचाएर राख्ने चाहिँ पानीघट्टा, नेपाली र च्याङ्गाहरू हो यो तराई जसमा हाम्रो घरमा त हरे झन्डा जहिले पनि हुन्थ्यो त्यति बेला। त्यस्तो टिमहरू जाँदैछ भने समय इलेक्सन बादमा हेरौँ न के मुड हुन्छ। राजनीति जहाँ सम्मान हुँदैन त्यहाँ ज्यादा दिन त बसिँदैन, तर जहीँ बसे पनि जहीँ गयो भने पनि सुभाषवाद छोडिँदैन, सुभाष घिसिङ मुटुमै हुन्छ, त्यसलाई कसैले पनि तोड्नु सक्दैन।
अच्छा,
आज जस्तो प्रकारले हामीले देख्यौँ है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षज्यूले धेरैवटा सम्भाषणहरूमा पनि हामीले सुभाषवादलाई बचाइरहेका छौँ भन्ने उहाँको बयान पनि थियो है। यस्तोमा भोलिको दिनमा सचित गहतराज लगायत जति पनि सुभाषवाद पछ्याइरहनु भएको यहाँहरूको समूह छ, भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा साथ हुने केही त्यस्तो सम्भावना छ कि छैन?
राजनीतिमा सबै पाना ओपनै छ नि, मैले भनिहालेँ त। जस्तै सुभाषवादलाई मैले हिजो एउटा, मैले जब अमर सरलाई सघाउँछु भनेर हाम्रो प्रेस कन्फरेन्स गरेर जब मैले दिएँ, त्यसमा मलाई किन मन पर्यो त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, त्यो सबै मैले डिटेल्समा दिएको छु। जहाँ दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा सुभाष घिसिङको जुन चाहिँ स्टेचु, गोर्खाको स्टेचु सुभाष घिसिङ साहबले राख्नुभएको थियो, पछि गएर विमल गुरुङ साहबले त्यसलाई ढालेर फ्याँकिदिनु भयो, अनि थापाले नै आएर त्यसलाई स्टेचु राख्नुभयो। गोर्खा तपाईँको स्मारक बनाउनुमा उहाँले सहयोग जमिनको दिनुभयो जिटिएबाट होइन सुभाष घिसिङको। त्यसपछि सुभाष घिसिङ सर्वोच्च नागरिक पुरस्कारको घोषणा गरेर त्यो पनि प्रदान गर्नुभयो। रङ्गमञ्च भवनभित्रको मञ्चलाई पनि सुभाष घिसिङ रङ्गमञ्च भनेर भन्नुभयो। त्यसको पछि उहाँहरूको थुप्रो कार्यक्रमहरू छ, त्यस्तो गर्ने थुप्रै कुरो हुन्छ। उहाँले सुभाषलाई बचाउँदैछ नि त। सुभाषलाई त अहिले कतिको जेनेरेसनले चिन्नु छोडेको छ, किन एउटा कालो इतिहासले ढाकिदियो त्यति बेला। त्यसलाई त अनि थापाले त्यसलाई त निकालेर ल्याउँदैछ त, उनीहरूलाई पुनर्जीवित गर्नुपर्छ। अन्त जसले सुभाष घिसिङलाई बर्बाद पार्यो, जसलाई सबकुछ खतम पार्ने सुभाष घिसिङको साइन बोर्डहरू च्यातेर फ्याँकिदियो, कुटाएर फ्याँकिदियो भन्नेलाई समर्थन गर्नु कि जसले आफूलाई जो बिर्सिसकेकोलाई फेरि पुनर्जीवित गर्नु हुँदैछ त्यसलाई समर्थन गर्ने। सचित गतराजले त्यो व्यक्तिलाई समर्थन गर्छ जसले सुभाष घिसिङलाई बचाउन, उनलाई सम्मान दिनमा सहयोग गर्छ।
अलिकति सम्मान दिनेलाई म रेस्पेक्ट गर्छु। यहाँ त थुप्रो सम्मान गरिसक्नु भएको छ उहाँले।
Thank you. Thank you.